हेलो, आज मेरो नौवौँ दिन हो फास्टिङको र भोलि चाहिँ दसौँ दिन हुनेछ र भोलि म फास्टिङ तोड्नेछु, आफ्नो ब्रेक आफै तोड्नेछु। र पछि चाहिँ यो यस विषयमा यसको क्रिएटिभ एप्रोच के हो हैन, मान्छे भन्छ म्यानेज हुन्छ क्योर हुँदैन डिजिज, क्योर कसरी हुन्छ हैन, र स्वस्थ मान्छेले चाहिँ एन्टी एजिङ कसरी पाउन सकिन्छ, जस्तो म गर्दैछु अहिले एन्टी एजिङको लागि हैन। हो, त्यो कुराहरू बिस्तारै आफ्नो लेक्चर थ्रु ल्याउने छु तपाईँहरूको माझमा। र अहिले चाहिँ म एउटा गीत चाहिँ प्रस्तुत गर्न खोजिरहेको छु। यो चाहिँ गीत रहेको छ एउटा लेडिज सन्तको, सहजोबाई भन्छ हैन। एकदम संसारमा एकदम रेयर गर्ल्सहरू जन्मेका छन् जो सेन्ट बन्ने उपाधि पाएका छन् हैन, जो परमात्माको नजिक हुन सकेका छन्, नभए तिनीहरू त ममतामा अधिक घेरिएका हुन्छन्। ठिक छ, त्यसो भए लेडिज सेन्टले पनि कस्तो मधुर, कस्तो त्यो परमात्माको गीत गाउँदो रहेछ हैन। अब यहाँ चाहिँ गीत रहेको छ हैन, राम तजु पे गुरु ना बिसारू हैन। राम छ र एउटा गुरु छ हैन, एउटा ईश्वर छ यानि परमात्मा छ, एउटा चाहिँ गुरु छ। अनि यहाँ चाहिँ दुवैलाई ताज्ने काम भइरहेछ के, को ठुलो गुरु कि परमात्मा। अनि यसमा चाहिँ गुरुलाई चाहिँ प्राधान्य दिएको पाइन्छ। त ल स्टार्ट गरौँ। राम तजु पे गुरु न बिसारू, गुरु के सम हरि को ना निहारू। राम तजु पे गुरु न बिसारू, गुरु के सम हरि को ना निहारू। हरि ने जन्म दियो जग माही, हरि ने जन्म दियो जग माही, गुरु ने आवागमन छुटिहाई, गुरु ने आवागमन छुटिहाई। राम तजु पे गुरु न बिसारू, गुरु के सम हरि को ना निहारू। हरि ने पाँच चोर दिए साथा, गुरु ने लाई बनाई अनाथा, गुरु ने लाई बनाई अनाथा। पाँचवटा सेन्सेसको कुरा छ र जुन हाम्रो सेन्सेसहरूले चाहिँ संसारमाथि हामीले एट्र्याक्सन गरिरहेको हुन्छ त्यसलाई चाहिँ अनाथ गरिदियो के। हरि ने कुटुम जाल में घेरी, हरि ने कुटुम जाल में घेरी, गुरु ने काटी ममता बेरी, गुरु ने काटी ममता बेरी। राम तजु पे गुरु ना बिसारू, गुरु के सम हरि को ना निहारू। हरि ने रोग भोग उर्जायो, हरि ने रोग भोग उर्जायो, गुरु ने जोगी करे सब छुटायो, गुरु ने जोगी करी सब छुटायो। राम तजु पे गुरु ना बिसारू, गुरु के सम हरि को ना निहारू। अब संसार भनेको रोग र भोग, त्यही कुरा छ संसारमा हैन। मान्छे या त रोगमा फसेको छ या त भोगमा फसेको छ हैन। हो त त्यसलाई छुटाउनको लागि गुरुले के गर्यो, जोगी बनाइदियो हैन। हो, चाहे त्यसैले फास्टिङ गरौँ हैन, यो संसारिक दुःख हैन र परलौकिक दुःख दुवैबाट मुक्त हुनुहोस् हैन। That's the main intention of the song हैन।